ल रारा जाने बाटोमा यसरी हेर्नुहोस् है, घोडाहरू सामान लिएर आउँदैछ, घोडाहरू खच्चडहरू। यस्तो सुन्दर ठाउँ छ हेर्नुहोस् रारा जाने बाटो। यो चाहिँ मिलीचौर राराको छेउमा हो। यहाँदेखि लगभग अब 10-15 मिनटमा रारा पुगिन्छ। घोडाहरू सुर्खेत, नेपालगञ्ज जुनसुकै ठाउँदेखि आए पनि तपाईँहरूको यात्रा चाहिँ गाडीको यहाँसम्म मात्रै हुन्छ। तपाईँ यदि भेहिकलबाट आउँदै हुनुहुन्छ भने, तपाईँ गाडी मोटरसाइकलबाट आउँदै हुनुहुन्छ भने, यदि राराको लागि आउँदै हुनुहुन्छ भने तपाईँको अन्तिम गाडीको यात्रा चाहिँ यहाँ मिलीचौर भन्ने ठाउँमा आएर समाप्त हुन्छ। त्यसपछि करिब 15 मिनटको बाटो चाहिँ तपाईँहरूले हिँडेर जानुपर्ने हुन्छ रारा पुग्नको लागि। हिँडेर जाने यसरी ट्र्याकहरू बनाइएको छ। यहाँबाट यसरी सररै अब तपाईँले चिसो हावा खाँदै, हिमालको चिसो हावा खाँदै, सल्लेरीको सुसाईको सङ्गीतको मनोरम एकदम आनन्दित धुनहरू सुन्दै यसरी अगाडि बढ्न सक्नुहुन्छ तपाईँले। यसरी तपाईँले करिब 15 मिनटमा चाहिँ तपाईँले चाहिँ रारा पुग्नुहुन्छ। यो चाहिँ रारा जाने बाटोमा चाहिँ घोडाले खाल्डो बनाएको बाटोहरू रहेछ। यसरी सरै दाईहरू रारा घुमेर आइसक्नुभयो। राराको मनोरम दृश्य अवलोकन गरेर सरहरू चाहिँ राराहरू घुमेर मनोरम दृश्य अवलोकन गरेर आइसक्नुभयो। म भने भर्खर भर्खर जाँदैछु। अब यहाँ ल धन्यवाद तपाईँलाई पनि, तपाईँहरूको पनि यात्रा शुभ रहोस्। यो चाहिँ टक्क यसरी घोडा चाहिने हो, तर के गर्नु अब आफ्नो आफ्नो समस्या हुन्छ। अब आर्थिक समस्याको कारणले म चाहिँ हिँडेरै रारा हेर्नु जाँदैछु। त्यही भएर चाहिँ अब उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, यदि तपाईँलाई घोडा चाहिन्छ भने घोडाको पनि व्यवस्था छ भन्नुभयो। तर अब विविध कारण, अब डाइरेक्ट भनौँ भने अलिकति लाजमर्दो हुन्छ। विविध कारण भनेपछि लगभग दर्शकहरूले भन्नु खोजेको भिडियो हेर्ने साथीहरूले बुझ्नुहुन्छ। त्यही कारणले म चाहिँ हिँडेरै मेरो चाहिँ यहाँ राराको यात्रा हुँदैछ अहिले चाहिँ। यो के को खाल्डो भन्नु होला, यो चाहिँ घोडाहरू हिँडेर चाहिँ यस्तो राम्ररी खाल्डो बनाउँदो रहेछ कि अब स्टेप पुरै इन्जिनियरले बनाए जत्तिकै एउटै लेभलमा यसरी टक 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 बनाएर दिएछ। बिचबिचमा खाल्डो छ। यो चाहिँ घोडा हिँड्ने डोबो रहेछ। बल्ल थाहा भयो। यतापट्टि ढुङ्गा भएको कारणले ग्राभेलमा चाहिँ उसको खुरलाई असर पर्ने भएर यसरी छेउबाट हिँड्दो रहेछ। यसरी राराको यात्रा अब मेरो हिँडेरै पुरा हुन्छ। हिँडेर यात्रा गर्नुको पनि छुट्टै बेग्लै आनन्द छ। यस्तो सुनसान एकान्त जङ्गल, यसरी चरीको मधुर सङ्गीतमा सल्लाहहरू यसरी मिठो सुसाइदिँदाखेरि यस्तो कुराहरूलाई निहाल्दा, यस्तो कुराहरूलाई मनमा उयोहरू गर्दै यसरी रारा यसरी यात्रा गर्नुको छुट्टै मनोरञ्जन, एकदम मन प्रफुल्ल हुन्छ। तपाईँहरू पनि गाडीबाट ओर्लिएर यसरी हिँड्दै हिँड्दै आउनु राम्रो हुन्छ। यदि तपाईँ घोडा चढेर आउँछु भन्नुहुन्छ भने पनि रु 500 रुपियाँमा तपाईँलाई घोडाले पुर्याइदिने गर्छ। अब रारा आइपुग्न लाग्यो। करिब 5 मिनटपछि तपाईँले रारा ताल देख्न सक्नुहुन्छ। रारामा जाने, हिँडेर जाने बाटो यही हो। यतातिर भेडाहरू रहेछ। हेर्नु, जङ्गलमा यसरी भेडाहरू चराउँदो रहेछ यी। तर अचम्मको कुरो, यहाँ चाहिँ चराउनु नपाउनु पर्ने, कसरी चरायो भन्ने कुरो चाहिँ मलाई छक्क लागिरहेछ। भेडाहरू रहेछ जङ्गलमा, गोठालेहरू यहाँनिर हुनुहुन्छ। यसरी दुईवटा ट्र्याक खोलेको रहेछ। यो चाहिँ मेन हामी आउने भयो भने यो ट्र्याक चाहिँ यो यहाँबाट दुईवटा ट्र्याक छ यसरी। यो ट्र्याक पुरानो ट्र्याक भने यो नयाँ ट्र्याक चाहिँ वरिपरि ताललाई वरिपरि घेरेको छ यो ट्र्याकले। यो ट्र्याक चाहिँ भर्खर बनाउन थालेको हो। यो चाहिँ साइक्लिङको लागि बनाएको हो। यो चाहिँ करिब 16 किलोमिटर छ यो वरिपरि, तालको वरिपरि छ। यसरी जङ्गलबाट यो ताल यहाँनिर बिचमा पर्छ। यो ताललाई चाहिँ वरिपरि यसरी ट्र्याक बनाएर लगेको छ। यसरी रारा तालको जाने बाटोमा बिचबिचमा यसरी सार्वजनिक शौचालयको पनि व्यवस्था गरेको रहेछ निकुञ्जले। सायद निकुञ्जले तपाईँलाई रारा राष्ट्रिय निकुञ्जले सार्वजनिक शौचालयको व्यवस्था गरेको पनि हामीले देख्न सक्यौँ। यो चाहिँ रारा अब लगभग लगभग आइपुग्यो। यी टोयलेट बाथरुमको पनि व्यवस्था छ यी माथि। यसरी हामी यो बाटो आइयो। सर यी पुल पनि छ। यो चाहिँ यो पुल माथिबाट हामी जान सक्छौँ। यो चाहिँ तालमा जाने खोला पानी कति कञ्चन कति सफा छ। यो खोला चाहिँ तल गएर तालमै मिसिन्छ। यो माथिको बाटो चाहिँ अघि मैले भनिहालेँ 16 किलोमिटर वरिपरि यो चाहिँ साइक्लिङको ट्र्याक हो। यो यसरी बनाएको छ। बिचमा रुख बिरुवा काटे पनि ढले पनि प्राकृतिक रूपमा ढलेको काठ बिरुवालाई मान्छेहरूले लानु पाउँदैन यहाँ। यो चाहिँ निकुञ्जको कोर एरियामा पर्छ। यसरी ट्र्याक बनाएको छ, नयाँ ट्र्याक। यो हिँड्ने मान्छे हिँड्ने बाटो यो भने यो चाहिँ साइक्लिङ 16 किलोमिटर छ वरिपरि, यसरी नै बनाएको छ। तपाईँले अहिले देख्न पनि सक्नुहुन्छ। राराको बारेमा विस्तृत जानकारी पाउँदै हुनुहुन्छ। अब हामीले एकैछिनमा देख्न सक्छौँ रारा। यहाँबाट ठक्क यसरी आएपछि यो चाहिँ मिली चौर, यो चाहिँ तल्लो मिली भन्छ, अघिको माथिल्लो मिली, यो चाहिँ तल्लो मिली, मिली चौर हो। यहाँबाट चाहिँ तपाईँले यसरी ट्र्याकमा हिँड्नुहुन्छ। साइक्लिङ ट्र्याक अथवा मान्छे हिँड्दा पनि भयो। यसरी ग्राभेल गरेको छ। माथि जङ्गल, रारा राष्ट्रिय निकुञ्जको जङ्गल यो। सरर हिँड्न सक्नुहुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ। अब लगभग लगभग हामी आइसक्यौँ, राराको नजिकै आइसक्यौँ। रारा पुग्न अब धेरै बेर छैन। अब रारा यो चाहिँ तल्लो मिली, अहिले साँझको 5 बज्न लागेको छ, त्यही भएर मधुरो मधुरो पनि छ, सूर्यको किरणहरू अलिकति। यो चाहिँ रारा, नेपालको सबैभन्दा ठुलो ताल रारा, तपाईँले देख्नुहुन्छ यी रारा ताल, रारा। यी घोडामा आउनुभयो। यसरी रारा घुमेर फर्किँदै हुनुहुन्छ घोडामा। ल उहाँहरू चाहिँ रारामा चढी घोडामा फर्किँदै हुनुहुन्छ। रारा ताल चाहिँ यही हो। ल तपाईँको रारासम्मको भिडियो यहीँ आएर समाप्त हुन्छ।